ओट्टुवा राजधानी भएको क्यानाडा एक उत्तर अमेरिकी देश हो। संसारकै दोस्रो ठुलो देश क्यानाडाको जनसङ्ख्या लगभग 36.29 मिलियन रहेको छ। यो देशको जिडिपी पर क्यापिटा 4,02,157.93 अमेरिकी डलर रहेको छ। आज म यही सम्पन्न तथा विशाल मुलुक क्यानाडाको बारेमा यो भिडियोमा चर्चा गर्न गइरहेको छु। नमस्ते, म दृश्य, स्वागत छ तपाईलाई फ्याक्ट एनपीमा। क्यानाडालाई जब फ्रेन्च अनुसन्धानकर्ता ज्याक्स कार्टरले पत्ता लगाए तब उनको भेट त्यहाँ बसोबास गर्ने केही आदिवासीसँग भयो। जब उनले उक्त ठाउँको नाम सोधे, आदिवासीहरूले गाउँको नाम कानटा रहेको बताए। तर ज्याक कार्टरले देशको नाम नै कानटा रहेको भनेर बुझे। त्यसपछि उक्त भूभागको नाम कानटाबाट अपभ्रंश हुँदै क्यानाडा रहन गयो। संसारकै सबैभन्दा लामो गल्ली क्यानाडामा अवस्थित छ। यो गल्लीलाई योङ स्ट्रिट भनेर पनि भन्ने गरिन्छ। यो गल्ली यति लामो छ कि यसको लम्बाइ लगभग 2000 किलोमिटर रहेको छ। संसारकै सबैभन्दा ठुलो समुद्री किनारा रहेको देश पनि क्यानाडा नै हो। यो देशको करिब 2,02,080 किलोमिटरसम्म समुद्री किनारा फैलिएको अवस्थामा छ। के तपाईँले ब्ल्याकबेरी मोबाइल फोन प्रयोग गर्नुभएको छ? छ भने तपाईँले त्यो फोन कुन देशमा सर्वप्रथम बनाइएको थियो भनेर थाहा छ कि छैन? छैन भने सुन्नुहोस्, ब्ल्याकबेरी फोनलाई सर्वप्रथम क्यानाडाको ओन्टारियोमा बनाइएको थियो। क्यानाडा र अमेरिका दुई छिमेकी मुलुक हुन्। यी देशबीच अहिले सुमधुर सम्बन्ध छ र 1775 र 1812मा संयुक्त राज्य अमेरिकाले क्यानाडालाई दुई पटक आक्रमण गरेको थियो। यो हाम्रो दुनियाँमा कलाकारहरू प्रधानमन्त्री भएको बिरलै सुन्न पाइन्छ, तर क्यानाडामा भने लेस्ली नेल्सन नामक कलाकार दुई पटक उप प्रधानमन्त्री भएका थिए। उनी एक प्रख्यात कलाकार थिए। क्यानाडा पनि नेपाल जस्तै जैविक विविधताले भरिपूर्ण देश हो। यो देशमा लगभग 55,000 प्रजातिका किरा फट्याङ्ग्राहरू पाइन्छन्। क्यानाडामा अवस्थित होटल the glace हरेक वर्ष 400 टन बरफबाट बनाइन्छ, तर जब गर्मीयाम नजिकिँदै जान्छ यो होटल पग्लिएर सकिन्छ र यसलाई पुनः फेरि बनाउनु पर्दछ। तपाईलाई भिडियो कस्तो लाग्यो? केही सल्लाह सुझाव छ भने कमेन्ट गर्नुहोला। नयाँ पाहुना हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।